हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
दिन चाहन्छु। अब साथीहरूले भनौँ न यो केन्द्रीय आमन्त्रित सदस्य नेताहरूले बनाउनु भयो। यसलाई चाहिँ के भन्दाखेरि साथीहरूले जसरी लिनुभयो, अब अलि धेरै खुसी भयो जस्तो लाग्यो मलाई चाहिँ। त के भन्दाखेरि मलाई भन्दा साँच्चै भन्ने हो भनेपछि साथीहरूबाट अलिक बढी नै चाहिँ रेस्पोन्स भएको मैले चाहिँ पाएँ मैले, होइन। त्यसका लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने मलाई चाहिँ के भन्दाखेरि एकजना साथीले त भन्नुभयो यो कृष्ण किशोर तँलाई चाहिँ के भनेपछि अहिले आएर चाहिँ यो अब के आमन्त्रित सदस्य बनाउने छोडिदियो भनेर एकजनाले चाहिँ त मलाई त्यो पनि भन्नुभयो, होइन। तर के भन्दाखेरि अब यो आमन्त्रित केन्द्रीय सदस्य मलाई चाहिँ के भन्दाखेरि भएकोमा जति साथीहरूले चाहिँ के भने त्यसलाई ए यसका पनि चाहिँ हामीले त मान्थ्यौँ माथि कोही पनि दिएन, यसका यसो चाहिँ के गरे भन्ने जस्तो चाहिँ उसमा चाहिँ ए अलिअलि कुरा सुन्ने यसलाई पनि खोज्ने बेला आउनु थालेछ कि भने जसरी चाहिँ कि साथीहरूले चाहिँ लिएको मैले चाहिँ पाएँ। अब साँच्चै भन्नुहुन्छ भने अब अलि धेरै खुसी भए जस्तो चाहिँ मैले महसुस गरेँ। यसका लागि म एकदम हृदयत हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि चाहिँ गर्न चाहन्छु। अरू भन्ने भन्दा पनि साँच्चीकै चाहिँ के भन्दाखेरि अब अहिले यसचोटि चाहिँ भनौँ हामी अघि पछि चाहिँ हार्ने ओर्ने भन्ने बेलामा चाहिँ के भन्दाखेरि विभिन्न चाहिँ के घात र उद्घात आदिका कुरा गर्थ्यौँ अथवा चाहिँ यसो छ। र साँच्चै भन्नुहुन्छ भने हामीले जुन बेलामा सिरियसली काङ्ग्रेस अलिकति इमान्दारीपूर्वक सिरियसली काङ्ग्रेस लागेको छ त्यो बेलामा काङ्ग्रेसले धेरै समस्याहरू चाहिँ के समाधान गरेर आएको छ, निर्वाचन जितेको छ, होइन। अब जुन बेला काङ्ग्रेसभित्र चाहिँ के अलिकति व्यक्तिगत महत्त्वाकांक्षालाई अलि अगाडि सारेर चाहिँ आत्मकेन्द्रित भएर चाहिँ अलिकति निर्णय गर्ने गरेका छौँ त्यो बेलामा काङ्ग्रेसले अवसरहरू गुमाएको छ। र अहिले चाहिँ के भन्दाखेरि एउटा चिज म साथीहरूलाई निवेदन गर्न चाहन्छु, अहिले अलि अलि बढी मेहनत गर्न पर्ने परिस्थिति मैले चाहिँ देखेको छु। जस्तो चाहिँ म निर्वाचनकै सिलसिलामा उपनिर्वाचन थियो हाम्रो जिल्लामा, त्योभन्दा अगाडि काठमाडौँ तिहार मान्न भनेर गएँ। संयोगले चाहिँ के भनेपछि साथीहरूसँग बस्ने बाँच्ने भने रहेछ र म उहीँ गएपछि अलिकति एकैचोटि म एकाएक भनौँ न तिहारको 2-3 दिनपछि म अलिकति बढी बिरामी भएँ। यो म अस्पताल पुर्याउने बेलामा चाहिँ के भन्दाखेरि मेरो मुटुसुटु चल्न चाहिँ छोड्या, 2 दिन जति म भेन्टिलेटरमा बसेँ। त्यो यो एकदम अन्तिम अवस्थामा अथवा चाहिँ के मरिसकेका मान्छेलाई पनि अस्पतालमा गएर ढ्याक ढ्याक ढुकढुक गराउँछ नि, त्यो करङ चाहिँ यसो गराउँछ, त्यस्तै गराएर चाहिँ 4-5वटा करङ चाहिँ मेरो त्यो यसो गराउने बेलामा चाहिँ के भाँचिया वरिया पनि थियो। संयोगले चाहिँ के भनेपछि साथीहरूसँग अझै चाहिँ के मेरो दुःख पनि सकिया रहनेछ, साथीहरूसँग अझै मिलेर चाहिँ काम गर्ने मेरो चाहिँ के अरे सौभाग्य रहेछ भनौँ। त्यस कारण के भन्दाखेरि म चाहिँ बाँचेँ। र चाहिँ के भन्दाखेरि अहिले जस्तो के भन्दाखेरि मैले एउटा मात्र निवेदन गर्न चाहन्छु, अलिकति सिरियसली हामी आफ्नो सङ्गठन कब्जा गर्ने, सङ्गठनलाई चाहिँ के भनेपछि सङ्गठनको नेतृत्व चाहिँ के आफ्नो हातमा लिने मात्रै कुरालाई कसरी चाहिँ के गर्न सकिन्छ भन्ने कुरा भन्दा अरूसँग भिड्ने बेलामा काङ्ग्रेसलाई कसरी चाहिँ के भन्दाखेरि अरूभन्दा चाहिँ बलियो बनाउन सकिन्छ, त्यस बेलामा चाहिँ को को मान्छेलाई चाहिँ जोड्नु जरुरी छ, यो दिशामा चाहिँ हाम्रो सङ्गठन अलिक बलियो बनाउने कुरामा हाम्रो ध्यान जानु जरुरी छ। म एउटा उदाहरण दिन चाहन्छु। अस्ति चाहिँ हामी भनौँ न यो 3 नम्बरको चाहिँ निर्वाचन लड्यौँ, त्यहाँको चाहिँ के अरे प्रदेश सभाको निर्वाचन सम्भवतः सबै साथीहरू एक मतले चाहिँ के खट्यौँ चाहिँ लाग्यौँ, तर पनि चाहिँ के हो भन्दाखेरि निर्वाचन हामीले आफ्नो पक्षमा चाहिँ के बनाउन सकेनौँ। हालाकि एउटा वार्ड चाहिँ के हामीले चाहिँ के जित्यौँ यहाँको, त्यो पनि चाहिँ के भन्दाखेरि उनीहरूका बिचको विभाजनको परिस्थिति पनि हामीले अलिक धेरै मेहनत गर्नुपर्ने परिस्थिति छ। र चाहिँ के भन्दाखेरि पब्लिकलाई हामीसँग जोड्ने कुरामा चाहिँ लाग्यौँ भने, हालाकि यो बेला चाहिँ के भन्दाखेरि बिचको निर्वाचनको बेला पनि थियो, त्यसकारण के भन्दाखेरि अहिले अवसरहरू जम्मै चाहिँ के धेरै जसो यिनीहरूका हातमा पनि भएको हुनाले त्यो ढङ्गले पनि पब्लिकले पनि अलिकति कामकाजहरू गराउनु पर्ने भन्ने खालका परिस्थितिका हिसाबले, विकास निर्माणका कुराका हिसाबले पनि अरू ढङ्गले गरे होलान्। र हामी चाहिँ के भन्दाखेरि अलिकति जोड गरेर साँच्चीकै भन्नुहुन्छ भने यो दाङको कुरा गर्ने हो भने काङ्ग्रेस धेरै साँच्चै भन्नुहुन्छ भने काङ्ग्रेसको धेरै राम्रो भएको ठाउँ हो। तर म साथीहरूलाई एउटा कुरा चाहिँ स्मरण गराउन चाहन्छु, साँच्चीकै भन्नुहुन्छ भने राष्ट्रिय राजनीतिमा पछिल्लो चरणमा दाङले चाहिँ एउटा हैसियत राखेको छ। अगाडिको परिस्थिति पनि 7 सालको चाहिँ के क्रान्ति लगत्तै पनि दाङले चाहिँ के क्याबिनेट मन्त्री चाहिँ के प्राप्त गरेको थियो। सबभन्दा कम उमेरको चाहिँ के भरतमणि शर्मा भन्ने चाहिँ के भनेपछि अहिले पनि अब त्यो यो सामान्य ज्ञानमा चाहिँ के पढ्न पर्ने परिस्थिति छ। अनि तपाईँको 15 सालको निर्वाचनमा तपाईँको चाहिँ के भन्दाखेरि अनि हाम्रो परशुनारायणजी चाहिँ के मन्त्री हुनुभयो। पछिल्लो परिस्थितिमा पनि काङ्ग्रेस चाहिँ के भन्दाखेरि केन्द्रीय सदस्यदेखि लिएर यो 46 सालको परिवर्तन पश्चात पनि चाहिँ के काङ्ग्रेसले एउटा पोजिसन प्राप्त गर्यो। तर राष्ट्रिय राजनीतिको हिसाबले भन्नुहुन्छ भने कम्युनिस्टहरूको हिसाबले कुरा गर्नुहुन्छ भनेपछि पनि झापा पछाडि चाहिँ के भन्दाखेरि चर्को चाहिँ के आन्दोलन चाहिँ यहाँ भएको थियो कम्युनिस्टहरूको चाहिँ राजनीतिका हिसाबले। यहाँ चाहिँ के भने धेरै मेहनत गरेर काङ्ग्रेसले देशभरि काठमाडौँमा देशभरि चाहिँ के भने के भन्दाखेरि शिक्षकहरूमा चाहिँ के यो कम्युनिस्टहरूले जित्ने बेलामा पनि यहाँ काङ्ग्रेसले चाहिँ जित्ने, देशभरि चाहिँ के भने विद्यार्थीहरूमा कम्युनिस्टहरूले जित्ने बेलामा पनि काङ्ग्रेसले जित्ने चाहिँ अर्गनाइजेसन हामीले तयार गरेर राखेका ठाउँ हो। र साँच्चै भन्नुहुन्छ भने अरू दलको कुरा गर्नुहुन्छ भने मोहन विक्रमलाई हटाएर पहिलो महामन्त्री चाहिँ के हुने पनि चाहिँ यही दाङको मान्छे। झापाको अब माले तत्कालीन मालेको कुरा गर्नुहुन्छ भने कोअर्डिनेसन केन्द्र भनेर चाहिँ बनाउने संयुक्त लिडरसिपमध्ये धेरै अगाडि चाहिँ सभा के अरे त्यो अध्यक्ष अथवा चाहिँ के अरे महासचिव भइसकेका परिस्थिति हुन्थ्यो होला, नेत्रलाल अभागी चाहिँ के बाँच्या भए। तपाईँको चाहिँ के भनेपछि साँच्चै भन्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ कम्युनिस्ट राजनीतिमा पनि धेरै बलियो चाहिँ के माने खालको चाहिँ के हैसियत राखेका चाहिँ के ठाउँ हो। त त्यसलाई चाहिँ के भन्दाखेरि देशभरिको एउटा चाहिँ के लहरका विपरीत चाहिँ के भन्दाखेरि दाङमा एक ढङ्गको चाहिँ के परिस्थिति कायम राख्न सक्यो। 36 पछि चाहिँ शिक्षकहरूको अथवा त्यो टाइमदेखि नै चाहिँ के भन्दाखेरि यहाँका युथहरू तरुणहरू साँच्चै भन्यो भने त्यो खालको परिस्थिति हो। त्यसकारण यहाँ कम्युनिस्टहरूको राष्ट्रिय राजनीतिमा पनि बेजोड प्रभाव हो। तपाईँको चाहिँ के भन्दाखेरि भन्नुहोस् न, मोहन विक्रमलाई हटाएर हुने पनि भयो, त्यो माले भित्रको परिस्थिति तत्कालीन माले चाहिँ पछि एमाले हुँदै चाहिँ के अहिले नेकपाको कुरा गर्नुहुन्छ भने पनि प्रदेशदेखि लिएर चाहिँ सब त्यो के भन्दाखेरि हामीले हाम्रो आफ्नो हो है, अलिकति कमजोरी पनि यहाँ जिम्मेदार रहेको छ। कहिलेकाहीँ हाम्रो आफ्नो अहमले पनि चाहिँ हामीले बिगारेका छौँ। त्यस कारण के भन्दाखेरि अलिकति अहिले चाहिँ के भन्दाखेरि के गरेर अर्गनाइजेसन बलियो बनाउन सकिन्छ त्यो दिशामा चाहिँ हामीले ध्यान जानु चाहिँ हाम्रो जरुरी छ। अरू मान्छेलाई ठिक छ, अर्गनाइजेसनमा राम्रो मान्छे चाहिँ नेतृत्वमा आयो त्यसले अलिक धेरै चाहिँ मान्छेलाई चाहिँ जोडेर चलाएर जान सक्छ, त्यो महत्त्वपूर्ण कुरा हो। तर पनि के हो भन्दाखेरि सङ्गठनभित्र चाहिँ के भन्दाखेरि मात्रै आफू चाहिँ अध्यक्ष फलानु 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 भन्ने अथवा आफ्नो मान्छेलाई मात्रै बनाउने भन्ने भन्दा अरूसँग भिड्ने बेलामा के गर्दाखेरि को को मानिसहरूलाई चाहिँ ल्याउन, एउटा पहिलो त के भन्दाखेरि आफूभित्र एउटा विश्वासको परिस्थिति निर्माण गर्नु जरुरी छ। साँच्चै के भन्नुहुन्छ भने इमान र चाहिँ के माने आदर्शका हिसाबले काम गर्ने कुरामा पनि काङ्ग्रेसले नै धेरै गरेका छ। इमान र उसको कुरा पनि हो, बेइमानी गरेर ढाँटेर गरेर चाहिँ त्यो गर्ने परिस्थितिमा काङ्ग्रेसले कहिले पनि चाहिँ कम्युनिस्टहरूलाई चाहिँ जित्न सक्दिनँ। बनावटी कुरा गर्ने कुरामा पनि काङ्ग्रेसले चाहिँ सक्दिनँ। तर इमान्दारीपूर्वक हेऱ्यो, राम्ररी चाहिँ जाने हो भने त्यो दिशामा चाहिँ के भन्दाखेरि अलिकति हामीले एक अर्काको कदर गर्नुपर्ने छनलाई फेरि त्यो भनेर काङ्ग्रेसभित्र यो समस्या छ अन्त छैन मैले भन्न खोजेँ होइन। अहिले पनि म दावाका साथ भन्न सक्छु, अहिले प्रचण्ड र तपाईँको चाहिँ के भन्दाखेरि केपी ओलीका बिचमा जो लडाइँ छ त्योभन्दा चाहिँ हाम्रो शेरबहादुर र चाहिँ रामचन्द्र अथवा चाहिँ शशाङ्कहरूका बिचमा त्योभन्दा बढ्ता चर्को चाहिँ लडाइँ इमान्दारीपूर्वक छ। साँच्चै हेऱ्यो भने कहाँ छन् तपाईँको चाहिँ के अरे एमालेका नेताहरूको परिस्थिति के छ, अस्तिसम्म सँगै चाहिँ लडेका माओवादीहरूको परिस्थिति के छ, तपाईँको चाहिँ के मोहन वैद्य कहाँ छन् अथवा चाहिँ के अर्को त्यो विप्लव भन्ने चाहिँ के कहाँ छ। र पार्टीभित्रकै कुरा हेर्नुहुन्छ भनेपछि त्यसकारण त के भने अलिकति हामीले एक अर्काको उसलाई अस्तित्वलाई एक्सेप्ट गरेर चाहिँ जानुपर्ने परिस्थिति छ। त्यो भएर झगडा हाम्रा आफ्नो कमजोरीको लाभ चाहिँ के भन्दाखेरि माने के भन्दा अरूले उठाएको परिस्थिति हो। त्यो कुराबाट सचेत भएर जान चाहिँ के जरुरी छ। तपाईँहरूले चाहिँ माया गरेर चाहिँ जुन खालको चाहिँ सद्भाव राखेर चाहिँ के गर्नुभयो, त्यसका लागि चाहिँ म पुनः चाहिँ हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।